हामीले फाइनल अकाउन्टको एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स चाहिँ दियो भने कसरी त्यसको ट्रिटमेन्ट गर्ने भनेर हामीले सिक्दैछौँ। तपाईहरुलाई के थाहा छ भने एडजस्टमेन्टमा केही गरी प्रोभिजन फर ट्याक्स दियो भने त्यसलाई हामीले दुई ठाउँमा लेख्छौँ। एडजस्टमेन्टको प्रोभिजन फर ट्याक्सलाई पहिलोचोटि पीएल अकाउन्टको डेबिटमा, दोस्रोचोटि ब्यालेन्स सिटको लायबिलिटिजमा। ओके, प्रोभिजन फर ट्याक्स एडजस्टमेन्टमा दियो भने पीएल को डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटिजमा लेख्छौँ। यदि क्वेसनमा प्रोभिजन फर ट्याक्सको पैसा नै दियो एडजस्टमेन्टमा भने त्यही पैसा लेखिदिनेछौँ, तर पैसा नदिएर एडजस्टमेन्टमा पर्सेन्ट दिँदाखेरि त्यो पर्सेन्ट कसरी निकाल्छौँ भन्ने कुरा सिक्नुस्। यदि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दियो भने त्यसको पैसा हामीले निकाल्नलाई भनौँ न पर्सेन्ट क्यालकुलेट गरेर पैसा निकाल्नलाई के गर्छौँ भने पहिला पीएल अकाउन्टमा रेकर्ड हुने टाइपका सब थोक लेख्छौँ। ट्रायल ब्यालेन्सका कुराहरू पनि, एडजस्टमेन्टमा दिएका कुरा पनि, सबै कुरा हामीले पीएल अकाउन्टमा रेकर्ड हुने टाइपका हरेक कुरा लेख्छौँ। त्यसपछि लास्टमा गएर हामीले के गर्छौँ, यो प्रोभिजन फर ट्याक्स पनि लेख्छौँ पीएल को डेबिटमा। एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दियो भने पीएल को डेबिटमा त लेख्नु पर्यो हो। पहिला ट्रायल ब्यालेन्सवाला कुरा, एडजस्टमेन्टवाला कुरा, जे जति कुरा हुन्छन् पीएल अकाउन्टमा रेकर्ड हुने खालका त्यो सब कुरा लेखिदिने, अनि बल्ल पीएल को डेबिटमा गएर के लेख्ने त प्रोभिजन फर ट्याक्स। र यो प्रोभिजन फर ट्याक्सको पर्सेन्ट कसरी निकाल्ने भने पीएल अकाउन्टको क्रेडिट टोटलबाट पीएल अकाउन्टको डेबिट टोटललाई घटाइदिने, जति रुपियाँ निस्किन्छ त्यसको बल्ल पर्सेन्ट निकाल्ने। त्यो पैसा जुन आउँछ त्यो आउँछ प्रोभिजन फर ट्याक्स। त्यो पैसालाई हामीले पीएल को डेबिटमा लेखौँला र ब्यालेन्स सिटको लायबिलिटीमा। अहिले म एउटा क्वेसन सल्भ गर्छु अनि अलिकति क्लियर हुन्छ। हेरौँ यो क्वेसनबाट, यो क्वेसन मैले थोरै कुरा यहाँ राखेको छु यही प्रोभिजन फर ट्याक्स मेन चाहिँ बुझाउनलाई। एकछिनलाई हेरौँ। यहाँ यो ग्रस प्रफिट दिएको छ। ग्रस प्रफिट तपाईहरुलाई के थाहा छ भने पीएल अकाउन्टमा लेख्छौँ क्रेडिटमा। ट्रेडिङको डेबिटमा ग्रस प्रफिट आउने गरेको हुन्छ। ट्रेडिङको डेबिटमा नपुग्दा त्यो ग्रस प्रफिटलाई हामीले पीएल को क्रेडिटमा ल्याएर राख्छौँ। अहिलेलाई क्वेसनमै ग्रस प्रफिट दिएको कारणले हामीले यसलाई पीएल को क्रेडिटमा लेख्यौँ। पीएल को क्रेडिटमा बाई ग्रस प्रफिट बीडी कति त भने जति दिएको छ 8 लाख। हाम्रो क्वेसनमा ग्रस प्रफिट दिएकै छ, पीएल को क्रेडिटमा लेख्यौँ by gross profit BD 8 lakh. Credit साइडमै हेरौँ, डिस्काउन्ट पीएल अकाउन्टमा जाने कुरा हो। डेबिटमा दिएको भए डेबिटमा, क्रेडिटमा दिएको छ क्रेडिटमा लेख्छौँ बाई डिस्काउन्ट। यो डिस्काउन्ट भनेको हाम्रो इन्कम हो, खास गरी हामीले रिसिभ गरेको डिस्काउन्ट हो। यसको पछाडि रिसिभ्ड नदिए पनि क्रेडिटमा दिएको कारणले यो डिस्काउन्ट रिसिभ्ड हो 2 लाख। त्यस्तै गरी यो स्यालेरी पीएलमा जाने कुरा हो। पीएल को डेबिटमै दिएको छ, पीएल को डेबिटमा लेखौँ टु स्यालेरी। यसको पैसा कति दिएको छ भने 50,000, हामीले 50,000 लेख्यौँ। अब एडजस्टमेन्टमा छ आउटस्ट्यान्डिङ स्यालेरी। एडजस्टमेन्टमा दिएका कुराहरू त दुई ठाउँमा लेख्छौँ र हामीले पहिला नै एडजस्टमेन्टहरूमा के सिकिसकेका छौँ भने एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ वा यसका अरू नाम देख्यौँ भने पहिलोचोटि ट्रेडिङ कि त पीएलमा गएर एड गर्छौँ, दोस्रोचोटि ब्यालेन्स सिटको सेम साइडमा। ल हेर्नुस्, यहाँ छ आउटस्ट्यान्डिङ स्यालेरी, पहिलोचोटि ट्रेडिङ वा पीएलमा एड गर्छौँ। यो स्यालेरी त पीएल को कुरा हो, त्यही भएर पीएलमा गएर एड गरिदिन्छौँ यो आउटस्ट्यान्डिङ। म सर्टकट लेख्दैछु आउटस्ट्यान्डिङ कति रुपैयाँ 20,000। अब यो दुईटालाई जोड्दाखेरि यहाँ आउँछ 70,000। यो जुन एडजस्टमेन्टको कुरा हो आउटस्ट्यान्डिङ स्यालेरी, यो त दुई ठाउँमा लेख्छौँ। पहिलोचोटि कि त ट्रेडिङ कि त पीएलमा एड गर्छौँ, गर्यौँ। दोस्रोचोटि ब्यालेन्स सिटको सेम साइडमा र आउटस्ट्यान्डिङ भनेपछि करेन्ट लायबिलिटीमा के लेख्छौँ भने आउटस्ट्यान्डिङ स्यालेरी कति रुपैयाँ, यो 20,000 एडजस्टमेन्टवाला, यही 20,000लाई यहाँ एड गर्यौँ, यही 20,000 यहाँ करेन्ट लायबिलिटिजमा हामीले लेख्छौँ। अब यो एडजस्टमेन्टमा दिएको प्रोभिजन फर ट्याक्स, अब एकछिनलाई हेरौँ, हामीले पीएल अकाउन्टमा जाने सब कुरा लेख्यौँ कि लेखेनौँ?
छैनौँ लेखेको, एउटा रेन्ट बाँकी छ, यो लेख्यौँ, यो रेन्ट बाँकी छ। रेन्ट डेबिटमा छ, त्यो भएर डेबिटमा लेख्छौँ। यदि क्रेडिटमा दिएको भए क्रेडिटमा लेख्थ्यौँ, अहिलेलाई डेबिटमा लेखौँ टु रेन्ट कति 30,000। यो रेन्टसँग रिलेटेड एडजस्टमेन्ट छैन। अब बल्ल यो प्रोभिजन फर ट्याक्स हेरौँ। पीएल अकाउन्टमा रेकर्ड हुने कुरा हरेक कुरा लेखेपछि बल्ल यो प्रोभिजन फर ट्याक्स लेख्नुहोला। यदि प्रोभिजन फर ट्याक्सको पर्सेन्ट दिएको छ भने, प्रोभिजन फर ट्याक्सको पैसा दिएको छ भने जहाँ जतिखेर लेखे पनि भयो, तर प्रोभिजन फर ट्याक्सको पर्सेन्ट दिँदा पीएल अकाउन्टमा रेकर्ड हुने हरेक कुरा, ट्रायल ब्यालेन्सका कुरा पनि एडजस्टमेन्टका कुरा पनि सब लेखेपछि बल्ल यो लेख्नुहोला। प्रोभिजन फर ट्याक्स एडजस्टमेन्टमा छ, एडजस्टमेन्टको प्रोभिजन फर ट्याक्सलाई पहिलोचोटि पीएलको डेबिटमा, दोस्रोचोटि ब्यालेन्स सिटको लायबिलिटीमा लेख्छौँ। ल, पहिलोचोटि पीएलको डेबिटमा टु प्रोभिजन फर ट्याक्स, दोस्रोचोटि ब्यालेन्स सिटको लायबिलिटीमा। लायबिलिटीमा कुन टपिकमा? यो प्रोभिजन टपिकमा, प्रोभिजन फर ट्याक्स। तपाईहरुलाई के पनि थाहा छ भने यो प्रोभिजन टपिक नलेखेर डाइरेक्ट करेन्ट लायबिलिटी लेखिदिँदा यही टपिकमा पनि प्रोभिजनलाई लेख्न पाउँछौँ, यदि प्रोभिजन टपिक हामीले लेखेनौँ भने। तर प्रोभिजन टपिक दिनुभयो भने त्यही टपिकमा गएर यो प्रोभिजन फर ट्याक्स लेख्छौँ। अब एडजस्टमेन्टको प्रोभिजन फर ट्याक्सलाई पहिलोचोटि पीएलको डेबिटमा लेख्छौँ, दोस्रोचोटि ब्यालेन्स सिटको लायबिलिटीमा लेख्छौँ। तर पर्सेन्ट दिएको छ, पैसा कसरी थाहा पाउने हेरौँ है। पैसा थाहा पाउनलाई पीएलको क्रेडिटको टोटल कति छ? 8 2 10 लाख बाट पीएलको डेबिटको टोटल यहाँसम्मको, यो प्रोभिजन फर ट्याक्स लेख्नुभन्दा पहिलासम्मको यो क्रेडिट टोटल 10 लाख बाट डेबिट टोटल 1 लाख घटाइदिने, 10 लाख माइनस 1 लाख कति आयो? 9 लाख हो। त्यो 9 लाखको बल्ल पर्सेन्ट निकाल्ने। म यहाँ बुझ्नलाई लेखिदिँदैछु, यो 8 र 2 लाख गरेर 10 लाख, यो लेख्नै पर्छ भन्ने छैन, म बुझ्नलाई लेख्दैछु। 10 लाख यताको यो माइनस 1 लाख हो, त्यसको बल्ल कति पर्सेन्ट हामीले निकाल्छौँ भने 20% भनेको छ। 20% भनेको अपन 20, अपन भन्नाले यो यहाँको टोटल 10 लाख माइनस यहाँको टोटल 1 लाख इन्टु 20 अपन 100 गर्छौँ। 20% निकाल्दा यो कति आउँछ? 1,80,000 आउँछ। 10 लाख माइनस 1 लाख 9 लाख, 9 लाखको 20% निकाल्दा 1,80,000 आउँछ। यो प्रोभिजन फर ट्याक्सको पैसा त दोस्रोचोटि यहाँ लेखेका छौँ, यहाँ पनि ल्याएर यो 1,80,000 लेखिदिन्छौँ। अनि अब के गर्छौँ हामीले भने, अब के गर्छौँ, अब बल्ल यसमा दुवै साइड कम्पेयर गरेर जता पुग्दैन, यता नपुगे टु नेट प्रफिट सिडी, क्रेडिटमा नपुगे बाई नेट लस सिडी लेख्छौँ। क्रेडिटमा छ 10 लाख तर डेबिटमा त्यति छैन भने डेबिटमै नपुग्ला, के नाम दिनेछौँ हामीले? टु नेट प्रफिट सिडी। क्रेडिटमा 10 लाख छ टोटल, डेबिटमा कति छ भने यो दुईटा जोड्दा 1 लाख र यो पनि त अहिले आएको छ भने 1 लाख र 1 लाख 2,80,000। हेरौँ है, डेबिटको टोटल छ 2,80,000, क्रेडिटमा 10 लाख भने यता पो पुगेन, कतिले पुगेन भने 7,20,000ले पुगेन, 7,20,000ले। यसको नाम दियौँ टु नेट प्रफिट सिडी। अनि टोटल गरिदिन्छौँ। टोटलमा कति लेख्छौँ भने यता पनि 10 लाख क्रेडिटमा, डेबिटमा पनि 10 लाख। यसरी हो। यो कुरा तपाईहरुले बुझ्नुभयो होला। प्रोभिजन फर ट्याक्स पर्सेन्टमा दियो भने के गर्ने भने पीएल अकाउन्टको सब कुरा लेख्ने, ट्रायल ब्यालेन्समा दिइएका कुरा पनि पीएल अकाउन्टमा लेख्ने, एडजस्टमेन्टवाला कुरा पनि पीएल अकाउन्टमा लेख्ने, त्यसपछि बल्ल यो प्रोभिजन फर ट्याक्स लेख्ने। कहाँ कहाँ लेख्ने? पीएलको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटीको प्रोभिजनमा। यो प्रोभिजन फर ट्याक्सको पर्सेन्ट कसरी निकाल्ने? पीएलको क्रेडिट टोटलबाट डेबिट टोटललाई घटाएर जति पैसा आउँछ त्यसको बल्ल पर्सेन्ट निकाल्ने र त्यो पैसा प्रोभिजन फर ट्याक्स हो, त्यसलाई पीएलको डेबिटमा पनि लायबिलिटीको प्रोभिजनमा पनि राख्नुहोला। र यो पैसा लेखेपछि अब बल्ल फेरि नेट प्रफिट पत्ता लगाउने। कसरी? यताको पुरै टोटल 10 लाखबाट यहाँको यो पैसा, यो पैसा, यो पैसा, पुरै पैसा डेबिट साइडको पुरै पैसालाई के गरिदिने? घटाइदिने। अनि जति आउँछ त्यो आउँछ to net profit CD. I hope तपाईहरुले यो बुझ्नुभयो होला। Thank you very much everyone.